के बिचार हेर ल।
गाडी त ढल्ला नि फेरि।
तान तान त।
गाडी कहीँ ढल्दैन।
बिस्तारै तान्दिनु, नआत्तिनु, केही भएन।
केही भएन।
आउनु आउनु त, समात्नु त।
म यहाँ ढोका समातेको छु ल।
आउनु, बिस्तारै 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 बिस्तारै। ल अर्को छ?
ढोका।
अरू कोही छ?
अर्को छ कोही?
ए सामान भएपछि।
होइन? के भयो भएन खै? उहाँलाई खै?
कसैले केही नि भएन, आत्ते मात्रै हो।
अनि ड्राइभर को?
आफै हो।
ए रक्सी खानु भएको छ क्या?
खै थाहा छैन। थाहा छैन, भर्खर थुत्यो अब एकछिन आराम गरेर अनि जान्छन्।
रेस्ट गर्नु त रेस्ट गर्नु, केही भएन।
रेस्ट गर्नु।
यहीँ
रेस्ट गर्नु।
कटिङ केही भएको र?
बसौँ, यहीँ बसौँ। छैन छैन, बिस्तारै आएको भने यहीँ अहिले भर्खर।
तपाईँ होइन, उहाँले अल्कोहल रक्सी खानु भएको छ भने।
हो?
रक्सी खाएको छ, रक्सी खाएको छ।
यस्तो गाई चलाउने मान्छे खाएर हिँड्ने हो त।
पुलिसलाई बोलाउनुहोस् त।
पुलिसलाई बोलाउनु पर्दैन, यहीँको चाहिँ नि यो लोकल सामान बेचिरहने हो। एकछिन यहाँ राख्थ्यौँ,
हामी त हो कि
उहीँ यहाँ राखौँ, यहाँ
अब यसरी रक्सी खाएर चलाएर अनि आफ्नो आफ्नो वाइफ हो।
खै को हो, हामी सोधपुछ गर्छौँ। हामी यहीँको स्थानीय पऱ्यौँ, अनि हामी पुलिस बोलाएर
तपाईँहरूले पुलिस बोलाउनुहोस् न।
त्यही त हामी अहिले हो।
म मिडियाबाट हो है।
त्यसै तपाईँ सबै कुरो लिनुहोस्।
होइन, मैले यहाँ लिइरहेको छु। तपाईँले चाहिँ एउटा कुरा के अरे, किनभने भोलि अप्ठ्यारो पर्छ तपाईँहरूलाई।
पुलिसलाई फोन गरिदिनु तपाईँ।
यसरी यो रक्सी सेवन गरेर आफ्नै गाडी चलाउनु भएको छ उहाँले, र उहाँ महिला को हुनुहुन्छ हामीलाई थाहा छैन। दिदी तपाईँ को गर्नुहुन्छ उहाँको? श्रीमती हो। अनि आफ्नो श्रीमानले त्यसरी रक्सी खाँदाखेरि अलिकति नखा भनेर चलाउनु पर्छ नि।
बिस्तारै आएको हो आउनु चाहिँ।
कहाँ आउनु उहाँ भिड आफै थामिन सक्नु भएको छैन।
रक्सी खायो भने थन्किनै पर्छ क्या। रक्सी खाएर जसरी हिँड्न पाइन्छ यहाँ।
अहिले केही भएन भन्नु न, भवितव्य केही भएन भन्नुहोस् त।
राम्रो।
यो त केही छैन, गाडी त भइहाल्छ, यो केही पनि भएन।
चप्पल झिकेर
यसो यसो थाम्नु सकेको
तपाईँले यस्तो रक्सी खाएको बेलामा चढ्नु हुन्थेन नि तपाईँ।
मैले पेलिदिएँ क्या।
छैन।
अर्को
पेले अर्कैले हो, गाडीले पेले होइन।
यसो यसो उभिन सकेको छैन, केही पनि भएको छैन।
बिस्तारै अहिले होइन।
उभिन पनि सकेको छैन यसरी। यो देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँले। यो के ठाउँ रे? यो के ठाउँ यो? यो के ठाउँ रे?
विशालटार।
यो विशालटार, यो मलेखुदेखि अलिकति यता विशालटार, यो धादिङ 5मा यो एउटा गाडी चाहिँ यसरी यहाँ यो हाइवेमा स्पिडमा आएर यसरी यो साइडमा लडेको छ।
स्पिडमा होइन, स्लोसँग आएको गाडी।
यो गाडी 17 बा 17 छ 3874 नम्बरको गाडी यसरी रक्सी सेवन गरेर चाहिँ आफ्नो श्रीमतीलाई लिएर हिँड्नुभएको थियो। उहाँलाई चाहिँ केही पनि भएको छैन दर्शकवृन्द, तर गाडी चाहिँ अब अलिकति क्षति पुग्न गएको छ, तर भवितव्य त्यस्तो मानवीय घटना चाहिँ केही पनि भएको छैन। यो देख्न सक्नुहुन्छ यो
घ्यालचोक रे, घ्यालचोक।